एकपछि अर्को गर्दै बढेको टिपर दुर्घटनाले पछिल्लो समय आतंककै रूप लिएको छ। आर्थिक वर्ष 2074-75 मा मात्रै टिपर र ट्रक दुर्घटनामा 44 जनाको मृत्यु भयो, जसमा 80% चालकको लापरवाहीका कारण दुर्घटना भएको महानगरीय ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। यही तथ्याङ्कलाई आधार मान्दै गृह मन्त्रालयले बिहिबारबाटै लागू हुने गरी भक्तपुर क्षेत्रबाट आवत जावत गर्ने टिपर बिहान 8 देखि 12 बजेसम्म र बेलुका 3 देखि 8 बजेसम्म सञ्चालनमा रोक लगाएको छ। काठमाडौँ र ललितपुर क्षेत्रमा पनि स्थानीय निकाय र व्यवसायीहरूसँग समन्वय गरी साँझ 8 देखि बिहान 5 बजेसम्म मात्र चलाउन पाइने नियम ल्याउने तयारी भइरहेको छ। निश्चित समय निर्धारण गरेर यी सवारी सञ्चालन गर्दा दुर्घटना न्यूनीकरण हुने ट्राफिक प्रहरीको समेत बुझाइ छ।
बेलुका त प्राय लगभग चाहिँ गाडीहरू अरू चाहिँ प्राइभेटहरू स्कुटी मोटरसाइकल जुन दुर्घटना भएको छ, प्राइभेट कारहरू विभिन्न किसिमका पैदल यात्रीहरूकै मुभमेन्ट त म्याक्सिममै कम हुन्छ। अनि ती बेलामा चाहिँ मालवाहक सवारी साधनहरू चल्यो, त्यो ल्यायो भने चाहिँ पक्कै पनि त्यो आवरमा चाहिँ कम हुन्छ भन्ने एउटा आकलन हो।
हाल राजधानीमा 2000 टिपरले दैनिक 4000 ट्रिप सामग्री ओसार पसार गर्ने गरेका छन्। एक ट्रिप सामान ओसारे बापत चालकले तलब बाहेक 1500 रुपैयाँ भत्ता पाउँछन्। बढी ट्रिप गर्ने र बढी नै भत्ता लिने लोभमा चालकले बेपरवाह हुइक्याउने टिप्परको मारमा चाहिँ दुई पाङ्ग्रे सवारी चालक नै पर्ने गरेका छन्। असार महिनामा राजधानीको जडीबुटी र भक्तपुरमा भएका गम्भीर प्रकारका दुर्घटना यसको उदाहरण हुन्। यता टिपर व्यवसायी भने दुर्घटनामा चालकको गल्तीलाई सहज ढंगले स्वीकार्न तयार छैनन्।
सक्षम चालक विदेश गइदिन्छ र चालकको नयाँ उत्पादन हुँदैन। हामीले प्रतिस्पर्धात्मक रूपमा चालक छानेर लिन सक्दैनौँ र नयाँ चालक उत्पादन कम भएपछि जो आउँछ त्यसलाई हामीले दिनुपर्ने हुन्छ। गाडी खडा राख्नुभन्दा चलाओस् भनेर हामीले दिनुपर्ने हुन्छ। दुर्घटना कहीँ त्यहाँ त्यसले बढाइरहेछ कि भन्ने हामीले कोट गरेको एउटा विषय।
तर टिपर सञ्चालनको समय छुट्याउनु मात्रै दुर्घटना न्यूनीकरणको मुख्य उपाय भने होइन। प्रत्येक सवारी चालक आफैमा जिम्मेवार हुनु त जरुरी छ नै, ठूला सवारीको हकमा लाइसेन्स प्रक्रियादेखि दुर्घटनापछिको कारवाहीसम्म संरचनागत सुधार गर्नुपर्ने देखिन्छ। क्यामेरा ब्युरोका साथ अस्मिता रिजाल, काठमाडौँ।